आजको भिडियो धेरै नै रमाइलो रहनेछ साथीहरू, किन भन्दाखेरि म इन्कमको बारेमा भन्न गइरहेको छु। तपाईले के एप्लिकेसनमा काम गर्नुपर्छ the best हुन्छ, तपाईको नजरमा कुन यस्तो एप्लिकेसन छ जो कि the best हुन्छ, अथवा अनलाइन के काम गरेर तपाईले मजाले पैसा कमाउन सक्नुहुन्छ, परेशानी पनि हुँदैन, टेन्सन पनि हुँदैन र पे आउट दिन्छ कि दिँदैन हैन, विथड्रल हुन्छ कि हुँदैन त्यो पनि टेन्सन हुँदैन। धेरै ठाउँहरूमा के अनुभव गरेको छु भने जस्तै कि हामीले धेरै एप्लिकेसनहरूमा काम गर्छौँ, वेबसाइटहरूमा काम गर्छौँ, तर पैसा विथड्रल गर्दाखेरि विभिन्न प्लेटफर्महरू रहेको छ जुन प्लेटफर्म नेपालमा उपलब्ध नहुन सक्छ, उपलब्ध भए पनि त्यसमा व्यवस्थित ढङ्गले हामीले आफ्नो ब्याङ्क एकाउन्टमा अथवा ई सेवामा प्राप्त गर्न सक्दैनौँ। आउनु साथीहरू, आजको भिडियोमा म चर्चा गर्छु अनलाइन अर्निङ इन नेपाल है। नेपालमा कुन अनलाइन अर्निङ गर्दाखेरि तपाईलाई सहज हुन्छ र रिलायबल हुन्छ, विश्वसनीय हुन्छ र मजाले तपाईले मेहनत गरेर पैसा कमाउन सक्नुहुन्छ। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् ताकि अरू पनि साथीहरूलाई जानकारी होस् यो भिडियोको बारेमा। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस् नोटिफिकेसन प्राप्त गर्नका लागि र नयाँ नयाँ भिडियो हेर्नका लागि। किन भन्दाखेरि यो च्यानलमा म यस्तै गरिकन नयाँ नयाँ टेक्निकल भिडियो लिएर उपस्थित हुन्छु। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ अनलाइन अर्निङ इन नेपाल, तर विश्वसनीय, रिलायबल, ट्रस्टेड है। अब तपाईले अनलाइन अर्निङ के केमा गर्न सक्नुहुन्छ? धेरै प्लेटफर्म रहेको छ, धेरै प्लेटफर्म। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने साथीहरू र तपाई शिक्षाप्रति ज्ञान राख्नुहुन्छ भने तपाईले फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ। फ्रिल्यान्सिङ गरेर तपाईले लाखौं लाख रुपियाँ कमाउन सक्नुहुन्छ र तपाईको मेहनत जुन छ नि खेर जाँदैन। तपाईले जति मेहनत गर्नुहुन्छ त्यति अनुसारको तपाईले रकम पाउन सक्नुहुन्छ। एकदम विश्वसनीय छ, तपाई यसमा ठगाउनुहुन्न। तर online typing job, online job, अरू अरू कुरा रहेको छ त्यसमा काम गर्नुहुन्छ, तर विथड्र लिने बेला हुन्छ भने तपाईको पाउनुहुन्न, त्यहाँ स्क्याम भएर जान्छ। तर फ्रिल्यान्सिङ गर्नुहुन्छ भने है तपाईले 100% यो ट्रस्टेड रहेको छ, विश्वसनीय रहेको छ। जस्तै फिब्रे हैन, यसमा काम गर्न सक्नुहुन्छ। तपाईसँग के कला छ, आफ्नो कला बेच्न सक्नुहुन्छ। तपाईसँग के एजुकेसन छ, तपाईले अरूलाई सपोर्ट गर्न सक्नुहुन्छ आफ्नो एजुकेसनबाट। तपाईले अब आफ्नो एजुकेसन बेच्नुहोस्, तपाईले आफ्नो कला बेच्नुहोस् र त्यसबाट पैसा कमाउनुहोस्। फिब्रमा तपाईले काम गर्न सक्नुहुन्छ साथीहरू। फ्रिल्यान्सिङ अरू पनि साइटहरू रहेछ, फ्रिल्यान्सिङ साइटहरूमा काम गर्नुहुन्छ भने ठकाउनुहुन्न, तपाईले मेहनत गरे अनुसारले तपाईले काम गर्न सक्नुहुन्छ। यो पहिलो कुरा हो। अर्को कुरा म भन्न चाहन्छु, विभिन्न एप्लिकेसन रहेको छ। कहिले यो एप्लिकेसनमा काम गर्छु, कहिले त्यो एप्लिकेसनमा काम गर्छु, कहिले यसलाई इन्स्टल गर्छु, यसलाई इन्स्टल गर्छु र कुनै कुनै एप्लिकेसनले त विथड्र दिन्छ, तर कुनै एप्लिकेसनले विथड्र दिँदैन। त्यतिकै हामीले मेहनत गर्छौँ, हाम्रो मेहनत खेर जान्छ एप्लिकेसनमा। त्यस्तै वेबसाइटमा पनि हैन। तर कतिको वेबसाइटहरू ट्रस्टेड हुन्छ, कतिको एप्लिकेसनहरू ट्रस्टेड हुन्छ जसले कि विथड्र दिन्छ। तर विथड्र लिने उपायहरू पनि अलि फरक फरक, पेपल हुन सक्छ, तर धेरैसँग त पेपल एकाउन्ट हुँदैन नि। नेपालमा पेपल एकाउन्ट बनाउन पनि सकिँदैन हैन। र अर्को पेपल एकाउन्ट बनाउँदाखेरि त्यसमा र हामीले ब्याङ्कमा विथड्र गर्न र ई सेवामा डिजिटल वालेटमा विथड्र गर्न धेरै गाह्रो पर्छ हामीलाई है साथीहरू। त्यस कारणले गर्दाखेरि अब म तपाईलाई तेस्रो नम्बरमा भन्न गइरहेको छु, यस्तो ट्रस्टेड र यस्तो विश्वसनीय र यस्तो ड्युरेबल लङ टाइमसम्म तपाईले काम गर्न सक्नुहुन्छ, सोसल मिडिया है। अब सोसल मिडियामा के के हुन्छ त? धेरै छ नि त। फेसबुक छ, इन्स्टाग्राम छ, धेरै छ, व्हाट्सएप छ है, धेरै छ प्लेटफर्म। र सबभन्दा महत्त्वपूर्ण त युट्युब है। अब फेसबुकमा काम नगर्नु, किन भन्दाखेरि फेसबुकमा नेपालमा मोनिटाइजेसन अन भएको छैन, फेसबुकले मोनिटाइजेसन दिएको छैन। यस्तै गरेर इन्स्टाग्रामबाट पनि नेपालमा रहेर धेरै कमाइ गर्न सकिँदैन र अरू प्लेटफर्ममा सोसल मिडियामा। तर सबभन्दा बेस्ट हुन्छ के त? युट्युब है साथीहरू। धेरैजना साथीहरूले तपाईले युट्युबै भन्न सक्छ, किनभने तपाईले युट्युबमा काम गर्नुहुन्छ है, रिसाएर है।
तपाईले नराम्रो सोचेर युट्युबै भन्न सकिन्छ। युट्युबै होइन नि यार, युट्युबबाट युट्युबर बनेको हो, युट्युबै होइन नि। शब्दलाई बिगारेर कसैले युट्युबै भन्न सकिन्छ, भन्न दिनुस्। केवल तपाई पैसा कमाउन सक्नुहुन्छ काम गरेर, मेहनत गरेर। युट्युबमा काम गर्नु भनेको कुनै चोरी गर्नु होइन, डकैती गर्नु होइन। तपाई आफ्नो छाती फुलाएर तपाईले काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ र पैसा ब्याङ्कमा डाइरेक्ट पाउन सक्नुहुन्छ। यो चाहिँ कुरा हो। युट्युबले तपाईले कहिले ठग्दैन, युट्युबले तपाईले कहिले स्क्याम गर्दैन। तपाईले 1 रुपियाँको पनि काम गर्नुभएको छ भने युट्युबले तपाईले 1 रुपियाँ दिन्छ, ढिलो दिन सक्छ, किनभने यसको थ्रेसहोल्ड एमाउन्ट भनेको $100 छ। जब $100 तपाईको एकाउन्टमा पुग्छ, एडसेन्स एकाउन्टमा, त्यति बेला तपाईले ब्याङ्कमा पाउन सक्नुहुन्छ, किनभने हामीले एडसेन्स एकाउन्टमा चाहिँ आफ्नो ब्याङ्क लिङ्क गरेको हुन्छौँ नि, ब्याङ्क एकाउन्टमा पाउन सक्नुहुन्छ। प्रत्येक महिनाको 21 तारिकमा युट्युबको अर्निङ युट्युबले पठाउँछ र 22 तारिक तपाईले नोटिफिकेसन पाउन सक्नुहुन्छ र 22, 23, 24, 3-4 दिनको भित्रमा आफ्नो ब्याङ्क एकाउन्टमा पैसा पाउनुहुन्छ। यदि तपाईको थ्रेसहोल्ड एमाउन्ट चाहिँ $100 छ भने है, 2 महिनामा $100 बनाउन सक्नुहुन्छ, 3 महिनामा $100 बनाउन सक्नुहुन्छ, एकै महिनामा बनाउन सक्नुहुन्छ। एक महिनामा $100 मात्र होइन, 200, 300, 400 बनाउन सक्नुहुन्छ, 500 सम्म पनि बनाउन सक्नुहुन्छ। र त्यो बनाएको पैसा युट्युबले तपाईलाई टाइममा दिन्छ, मजाले दिन्छ, कुनै स्क्याम गर्दैन, कुनै ठग गर्दैन, ठगी काम गर्दैन युट्युबले है। त्यस कारणले the best platform, the best social मिडियामा काम गर्ने भनेको युट्युब। युट्युबमा काम गर्नुहोस्। युट्युबको एप्लिकेसन पनि छ, युट्युबको वेबसाइट पनि छ। 2007 सालदेखि युट्युबले युट्युबहरूलाई इन्कम दिँदैछ। र साथीहरू, म यो पनि भन्न चाहन्छु, मैले पनि 2017मा, सन् 2017मा युट्युब मैले क्रिएट गरेको थिएँ ओनी कम्प्युटरको नामले, र अहिलेसम्म चाहिँ मैले पनि प्रत्येक महिना युट्युबबाट पैसा प्राप्त गर्दै आइरहेको छु है। र भर्खरै भर्खरै गएको जुन 21 तारिकको छ पैसा पठाएको छ र 22-23 तारिकको मैले पाइसकेको छु। त्यस कारणले गर्दाखेरि युट्युबले तपाईलाई ठग्दैन, अरू अरू एप्लिकेसन जस्तो, अरू अरू वेबसाइट जस्तो। 100% युट्युबले तपाईलाई दिन्छ, तर नियम फलो गर्नुपर्छ हामीले। हेर्नुहोस्, यो संसारमा तपाईले जुन काम गर्नुहोस्, जहाँ पनि काम गर्नुहोस्, नियम फलो गर्नुपर्ने नै हुन्छ र मेहनत गर्नुपर्ने नै हुन्छ। यी दुईटा कुरा गर्नुहोस्। यदि तपाईले नियम फलो गर्नुहुन्छ भने, मेहनत गर्नुहुन्छ भने पैसा तपाईको हातमा कहीँ जाँदैन है। त्यस कारणले गर्दाखेरि म तपाईलाई भन्न सक्छु, यता टाइम वेस्ट गर्नुभन्दा राम्रो यो एप्लिकेसनमा, त्यो एप्लिकेसनमा, यो वेबसाइटमा चुस्स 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 गर्नुभन्दा राम्रो युट्युबमा मेहनत गर्नु साथीहरू। र युट्युबमा मेहनत गर्नुहुन्छ भने तपाईको नाम पनि हुन्छ, फेम पनि हुन्छ, पैसा पनि हुन्छ। त्यसै कारणले YouTube is the best platform हो र यो सबैजनाको लागि ओपन छ। तपाई विद्यार्थी हुनुहुन्छ, आफ्नो काम गर्नुहोस्, पढ्नुहोस्, तर पार्ट टाइम चाहिँ तपाई युट्युबमा टाइम दिन सक्नुहुन्छ। तपाई कुनै व्यवसायी हुनुहुन्छ भने आफ्नो काम गर्नुहोस्, यानि कि तपाई कुनै पनि व्यक्ति हुनुहुन्छ भने आफ्नो काम नछोड्नुहोस्, तर युट्युबमा पार्ट टाइम दिनुहोस्, यानि 24 घन्टामा 2 घन्टा मात्रै टाइम दिनुहोस्, तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। केवल आफ्नो कला तपाईले देखाउनु पर्ने हुन्छ, आफ्नो ज्ञान तपाईले भिडियोको मार्फत साथीहरू माझ पुगाउन सक्नुहुन्छ र मजाले पैसा कमाउन सक्नुहुन्छ। त्यस कारणले तपाईले सोध्नुहुन्छ भने दुनियाँमा सबभन्दा बेस्ट पैसा कमाउने प्लेटफर्म भनेको अनलाइन युट्युब हो। YouTube is the best. Channel खोल्नुहोस्, जिमेल बनाउनुहोस्, च्यानल खोल्नुहोस् है, कन्टेन्ट तयारी गर्नुहोस् र पैसा कमाउनुहोस् साथीहरू, च्यानल मोनिटाइज गरेर हैन। यहाँहरूलाई बेस्ट अफ लक भन्दै रिक्वेस्ट गर्न चाहन्छु, कमेन्ट गर्नुहोस्, तपाईले के भन्न चाहनुहुन्छ, तपाईको विचार के रहेको छ यसको बारेमा कमेन्टमा लेख्नुहोस्। यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा दैनिक रूपमा साथीहरू। सो आजको यो भिडियोमा यति मात्रै, अर्को भिडियोमा फेरि अर्को विषयवस्तु लिएर म उपस्थित हुन्छु पक्कै पनि। अहिलेको लागि टेक केयर, गुड बाई, जय नेपाल।